सनातनसम्म, सनातनदेखि सनातनसम्म, आऊ उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात। घाम र छायाको सामना गरौँ हामी सबै। नयाँ भएको सुदेशमा जानेछौँ हामी। घाम र छायाको सामना गरौँ हामी सबै। नयाँ भएको सुदेशमा जानेछौँ हामी। बादल पारीको देशमा, बादल पारीको देशमा, आऊ उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात।
आमेन। परमेश्वरलाई महिमा होस्।
आमेन। परमेश्वरलाई महिमा होस्।
ला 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 ला।
आउनुहोस्, हाम्रो परमेश्वरलाई यसघडी हामी उचालौँ। हाम्रो आँखाहरू बन्द गर्न सक्छौँ। हामी उहाँलाई धन्यको भनौँ, कारण हाम्रो प्रभु येशू मात्रै आराधनाको योग्य हुनुहुन्छ। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँ जस्तो बलियो, उहाँ जस्तो शक्तिशाली, उहाँ जस्तो अनुग्रही अरू कोही पनि छैन। बिना स्वार्थको प्रेम गर्ने परमेश्वर, अनुग्रह र कृपामा धनी परमेश्वर। प्रभु येशू, हामी तपाईँलाई आराधना गर्छौँ। हृदयदेखि हामी तपाईँलाई उचाल्दछौँ। हाम्रो हृदयका भेटीहरू हामी तपाईँको अनुग्रहको सिंहासन अगाडि ल्याउँदछौँ। महान परमेश्वर, तपाईँलाई जय जयकार, महिमा, प्रशंसा, आराधना भएको होस् लर्ड।
जब धुम्बिलाउँछ, सबै शान्त हुन्छ, हामी हामी आउँदछु। तिमी हुनुहुन्छ।
तपाईँले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको रूपलाई होइन। आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। अनन्तको राजा अवर्णनीय, तपाईँ कति योग्य, कमजोर गरेको म सबै तपाईँकै है साहस पनि। गीतभन्दा बढी गाउँछु, कारण गीतबाट नै होइन तपाईँको चाहना। तपाईँले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको रूपलाई होइन। आउँदैछु फर्केर आराधना, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू।
धन्यवाद महान परमेश्वर। साँच्चै नै हामी तपाईँलाई हृदयको अन्तरात्मादेखि नै साँच्चै नै हामी जस्तो छौँ त्यस्तै साँच्चै नै आराधनाका भेटीहरू हामी लिएर आउँदछौँ। बलिदानहरूमा तपाईँ प्रसन्न हुनुभयो, तर तपाईँले टुट्टुएको र पछ्तापी हृदयलाई तुच्छ ठान्नु भएन। साँच्चै नै प्रभु, हाम्रो ओठ अनि जिब्रोबाट निस्केका यी शब्दहरूले हामी तपाईँलाई उचाल्दछौँ। तपाईँ योग्य, अति योग्य परमेश्वर हुनुहुन्छ। Thank you तपाईँको प्रेमको लागि अनि त्यो क्रुसको बलिदानको निम्ति। तपाईँले जे कुरा आजभन्दा 2000 वर्ष अगाडि हाम्रो निम्ति गर्नुभयो, आज हामी जे छौँ तपाईँको प्रेम र अनुग्रहको कारणले छौँ। तपाईँ अनुग्रही हुनुभएको कारणले, तपाईँ दयालु हुनुभएको कारणले हामी छौँ। आजको दिनको निम्ति धन्यवाद, संगतिको निम्ति धन्यवाद। तपाईँले हामीलाई दिनुभएको जीवनको निम्ति धन्यवाद। सबै कुराको लागि हाम्रो सबै आराधना, स्तुति, भेटीहरू तपाईँलाई सुम्पिन्छौँ, माग्छौँ येशूको नाममा। आमेन।
ल धन्यवाद छ। आउँछ? ए हो त, सबै देखिँदो रहेछ। ओहो, खतरा भयो। ल टनाटन पो छ त। ल यहाँहरू सबैलाई जय मसीह। हामी खुसी छौँ, आमेन। आनन्दित छौँ, आमेन। हुन्छ, यहाँ एउटा वचन पढौँ, यूहन्ना 16 अध्यायको 20 देखि 22 पदलाई हामी पढौँ। बाइबल हुनेले पल्टाउनु, नहुनेले ध्यान दिएर सुन्नु होला। यूहन्ना 16 अध्याय, यसको हामी 20 पददेखि पढ्दैछौँ। 20 पददेखि, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ। ल रुने पो छौ रे, होइन? रुनेछौ र विलाप गर्नेछौ, तर संसार चाहिँ रमाउनेछ। अनि तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा बदली हुनेछ। प्रसुति वेदना हुँदा स्त्री शोकित हुन्छ, किनकि उसको घडी आइपुगेको हुन्छ, होइन? बच्चा जन्माउने बेलामा चाहिँ अनि स्त्री चाहिँ के हुन्छन् त भन्दा एकदमै शोकित हुन्छन्।
अनि तर बालक जन्मन साथ संसारमा एकजना मानिसको जन्म भयो भन्ने आनन्दको कारणले गर्दा उसले त्यो व्यथा फेरि सम्झना गर्दिन। अब त्यो आमाले, त्यो स्त्रीले जुन पीडा भोग्दै छिन्, सोच्दै थिइन् अनि भोगिन्, तर फेरि जब बालकको जन्म हुन्छ भने अब के हुन्छ, त्यो पीडा सिडा त्यो सबै कुराहरू गयो। अब हो नयाँ कुरा आयो, अब त्यहाँ नयाँ मानिस आयो, अनि त्यहाँ सबै कुरा के भयो त, त्यसले गर्दा मानिसमा आनन्द ल्याउने काम चाहिँ भयो र त्यो पुरानो कुरा सम्झिँदैन, अब बिर्सियो। 22 पद, यसै कारण अहिले तिमीहरूलाई शोक त हुन्छ, तर म तिमीहरूलाई फेरि भेट्नेछु र तिमीहरूको हृदय आनन्दित हुनेछ। आमेन। प्रभु येशू आफैले भन्दै हुनुहुन्छ, अहिले तिमीहरू शोकित हुन्छौ, अहिले तिमीहरू संसारमा छौ, अहिले तिमीहरूलाई कष्ट छ, अहिले तिमीहरूलाई बिरामीपना छ, अहिले तिमीहरू सबै कुराबाट भएर जान्छौ, अप्ठ्यारोबाट भएर जान्छौ, होइन? जान्छौ। येशू ख्रीष्ट स्वयं त जानुभयो, हामी पनि जान्छौँ। तर एउटा कुरा हामीले भुल्नुहुन्न कि येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, यसै कारण अहिले तिमीहरूलाई शोक त हुन्छ, तर म तिमीहरूलाई फेरि भेट्नेछु। वाह, फेरि भेट्नेछु र तिमीहरूको हृदय आनन्दित हुनेछ। हामी परमेश्वरलाई भेट्दा कति आनन्दित हुन्छौँ। आज हामीले एउटा उदाहरण भनेका थियौँ कि साँच्चै नै विवाहमा एउटा औँठीको कुराहरू हुन्छ, अनि औँठी चाहिँ विवाह होइन, मगनीमा चाहिँ जुन औँठी लगाइन्छ त्यो चाहिँ विवाह होइन, तर त्यो एउटा अब हुन लागेको र त्यो भेट्ने कुराले एउटा आनन्द दिने कुरा गर्छ र सम्झना गराइराख्छ कि हामी चाहिँ श्रीमान श्रीमती हौँ भन्ने कुरा भने। जस्तै गरी बप्तिस्मा पनि एउटा बाहिरी कुरा हो भनेर हामीले बप्तिस्माको सन्दर्भमा त्यो कुरा भनेका थियौँ। अब यहाँ अहिले चाहिँ के भन्न खोजेको भने, जब येशू ख्रीष्टले हामीलाई यो प्रतिज्ञा गर्नुभयो भने उहाँले हामीलाई अहिले छोडेर जानुभयो भने हामी शोकित हुनु पर्दैन। यहाँ चेलाहरू चाहिँ अब येशू ख्रीष्ट छोडेर जानुहुन्छ होला भनेर एक प्रकारले शोकित हुन लागेको जस्तो देखिन्छ। तर येशूले भन्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, तिमीहरू शोकित हुनुपर्ने छैन, किनभने म फेरि आउँछु, म फेरि आउनेछु, म भेट्नेछु, तिमीहरूको हृदय आनन्दित हुनेछ। यस्तो आनन्द कि त्यो अहिलेको भेटभन्दा त्यो भेट झन् राम्रो हुनेछ, होइन? यस्तो हुनेछ हो नि त। जब एउटा केटाले एउटा केटीलाई देख्दै गर्दा, एउटा केटीले एउटा केटालाई देख्दै गर्दा, एक प्रकारले मन पराउँदै गर्दा जुन आनन्द एक प्रकारको हुन्छ नि उनीहरूलाई देख्दा भेट, त्योभन्दा आनन्द त जब उनीहरू साँच्चीकै आफ्नै हुन्छ नि सधैँको लागि, अनि पो आनन्द हुन्छ त। अब त कसैले पनि लाँदैन हाम्रो, होइन? हाम्रो सम्बन्धलाई कसैले भने हो। यस्तै गरी जब येशू ख्रीष्टसँग हामी एक हुन्छौँ तब हाम्रो त्यो आनन्द चाहिँ त्यतिखेर चाहिँ यति धेरै हुन्छ कि कुरै त्यसको बयानै गर्न सकिँदैन। त्यसो भएर येशूले यहाँ भन्दै हुनुहुन्छ, तिमीहरूको हृदय आनन्दित हुनेछ, म फेरि तिमीहरूलाई भेट्छु। तिमीहरूलाई शोक त हुन्छ, हुँदैन भन्नुभएको छैन, कष्ट त हुन्छ, तिमीहरूलाई सङ्कष्टहरू पर्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु भन्नुहुन्छ यूहन्ना 16:33 पदमा तल गएर। त्यसैले आनन्दित हुनेछ अनि तिमीहरूको आनन्द कसैले तिमीहरूबाट खोसेर लैजाँदैन, कसैले लैजाँदैन। र व्यवहारिक तवरले भन्नुपर्दाखेरि चाहिँ साँच्चै नै हामी विश्वासीहरू साँच्चीकै आनन्दित भइराख्न सक्छौँ। कतिपटक हाम्रो आनन्द चाहिँ शैतानले खोसेर लान सक्छ, खोज्छ, होइन? शैतानले च्याइरहेको हुन्छ, हाम्रो आनन्दहरूले खोसेर लान सक्छ। हामी किन आनन्दित हुनुपर्ने हो? यहाँ के छ त्यस्तो आनन्द हुनुपर्ने कुराहरू के भयो, होइन? के छ हामीसँग? यसो हेर्दा त केही पनि छैन। तर याद गरौँ त, हामी सधैँ आनन्दित हुनुपर्छ। निरन्तर परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ। हामी सधैँ आनन्दित रहो भनेर परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ। हामी सधैँ आनन्द गर्ने मानिसहरू हुँदा नहुँदा जस्तो सुकै अवस्थामा पनि हामी आनन्द गर्ने मानिसहरू। र शैतानसँग चाहिँ एउटा यस्तो योजना छ, ऊ जहिले पनि विश्वासीलाई निराश बनाउन चाहन्छ। जहिले पनि उसले चाहिँ जसरी होस् येशू ख्रीष्टका मानिसहरूलाई उसले निराशा देख्न चाहन्छ, उसले शान्ति आनन्द चोरेर लान चाहन्छ र हामीलाई चाहिँ एक प्रकारको द्वन्द्वमा, एक प्रकारको विचलनतामा, एक प्रकारको होइन पुरै त्यो खल्लोपनामा जिएको ऊ चाहन्छ, ताकि निराश होस् र यसले येशू ख्रीष्टलाई इन्कार गरोस् र मेरो पछि आओस्। उसको चाहिँ त्यस्तो खालको रणनीति हुन्छ, योजना हुन्छ। तर विश्वासी सधैँ हामी आनन्द गर्छौँ, हामी सधैँभरि रमाउँछौँ। हाम्रो जीवनको घटना र परिस्थितिलाई प्रयोग गरेर निराश ल्याउने शैतान त्यो चोर हो, त्यो झुटको पिता हो। अनि त्यसको सम्पूर्ण युक्तिहरूलाई हामी रद्द गर्छौँ। हामी आनन्दित भइराख्छौँ, हामी खुसी भइराख्छौँ, हामी रमाइराख्छौँ। यो चाहिँ हामीले जानेका, किन भन्दा हामीले क्षणिक कुरा पाएका छैनौँ। क्षणिक कुरा त हामीले अरूले जस्तो नपाएका हौँला, तर हामीले अनन्तसम्म रहने कुरा पाएका छौँ। यसकारण हामी के गर्छौँ? हामी चाहिँ रमाउँछौँ, आनन्दित हुन्छौँ। र अर्को एउटा वचन फेरि पढ्दाखेरि चाहिँ मत्तीको पुस्तक 11 अध्यायको हामीले 28 पददेखि पढ्नुपर्ने हुन्छ, जुन वचनमा चाहिँ येशू ख्रीष्टले फेरि के भन्नुहुन्छ, एउटा यस्तो बोलावट दिँदै हुनुहुन्छ। मत्ती 11 अध्यायको 28 पद, 29 र 30 पद यस्तो छ। यो सबै हामीले पढेको सुनेको पद हो। हे सबै परिश्रम गर्ने र भारीले दबिएका हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु। येशूले चाहिँ हामीलाई विश्राम दिन बोलाउनु भएको छ। यो कस्तो बोलावट हो? हे सबै थाकेका हो, यो सबै बोझले दबिएका हो, हे सबै निराश भएकाहरू, हे सबै खाले आशाको कुनै कुरामा पनि आशा नभएकाहरू हो, तिमीहरूलाई चाहिँ म के गर्दैछु त भन्दाखेरि चाहिँ विश्राम दिँदैछु। तिमीहरू आऊ, तिमीहरू आऊ, मेरो नजिक आऊ भनेर उहाँले बोलाउनुहुन्छ। यस्तो बोलावट कसले गर्छ? कसैले पनि गर्दैन, तर येशूले गर्नुहुन्छ, भन्नुहुन्छ कि सबै परिश्रम र भारीले दबिएकाहरू म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक। हामी येशू ख्रीष्टबाट सिक्छौँ, हामी येशू ख्रीष्टबाट सुन्छौँ। त्यहाँ यर्मियाको पुस्तक 29 अध्यायमा 29:22 जस्तो लाग्छ मलाई, त्यहाँ एउटा कुरा त्यहाँ भनिएको छ। के भनिएको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचन चाहिँ ध्यानसँग सुन्ने कुरा त्यहाँ गरिएको छ। हे पृथ्वी सुन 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 भनेर निकैचोटि त्यहाँ भनिएको छ। भनेपछि हामी चाहिँ किन सुन्छौँ परमेश्वरको वचन, हामी किन यसरी आनन्दित हुन्छौँ भन्दाखेरि चाहिँ हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको वचन छ, उहाँको प्रतिज्ञा छ। उहाँले परिश्रम र होइन बोझले दबिएकाहरूलाई उहाँले विश्राम दिने प्रतिज्ञा गर्नुभएको छ। हामी कतिले विश्राम पाइसकेका मानिसहरू छौँ, हामीलाई विश्राम दिनको लागि उहाँले बोलाउनु भएको। अनि उहाँसँग हामी सिकिरहेको छौँ। उहाँबाट सिक्नु भनेको चाहिँ हामी उहाँको वचनबाट सिक्नु। जब हामी सुन्छौँ अनि मात्रै हामी सिक्न सक्छौँ। यदि हामी सुन्दैनौँ भने हामी सिक्नै सक्दैनौँ, होइन? ध्यान दिएर सुन्ने विषयमा बाइबलमा धेरै ठाउँ बताएको छ। जब हामी सुन्छौँ अनि मात्रै हामी सिक्न सक्दछौँ। अनि किनकि म नम्र र हृदयमा दीन छु अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। भनेपछि येशू ख्रीष्टको त्यो भारी हलुको छ, तपाईँ र मलाई विश्राम दिने। अनि हामी चाहिँ यो विश्राम पाएका मानिसहरू हौँ, सधैँ खुसी र आनन्दित हुने मानिसहरू हौँ। अनि यो देखेर अरू मानिसहरूले पनि भन्छन्, देख्ने के अरे थाहा पाउनेछन् कि के छ यसको रहस्य, के छ यसको। यो ताजुक लागेर आउँछ यिनीहरू खुसी भएको देख्दा, यिनीहरू रमाएको देख्दा, यिनीहरू गीत गाएको देख्दा, होइन, यिनीहरू हिँडेको देख्दा ताजुक लाग्छ। कहिलेकाहीँ हामी चर्चबाट आज पनि हिँड्यौँ, निकैजना भएर हिँड्यौँ, अनि कहिले अरू कति ठाउँ जान्छौँ आउँछौँ, कहिले रातिसम्म सङ्गति गर्नु, अरू वरिपरिका मान्छेहरूलाई ताजुक लाग्छ त्यो कुरा, हिँडेका हिँडै छन् यिनीहरूको त ए आएको आइ गर्दो रहेछ, खाएको खाइ, डलर कति हो कति भन्लान् होइन, के के भन्लान्, जेसुकै भन्ला। हामी भोज पनि खान्छौँ, बेला बेला सङ्गति गर्छौँ, पार्टी गर्छौँ, पार्टीमा जान्छौँ आउँछौँ, होइन त। अनि यो खालको जिन्दगी, अनि उनीहरूलाई डाहा पनि लाग्छ जस्तो लाग्छ, कहिले डाहै होस् होइन, जे होस् भन्न खोजेको चाहिँ हामी यस्तो मानिसहरू हौँ कि हाम्रो कुराहरू देख्दा मानिसहरूलाई त्यस्तो होस्, अनि के छ यसको रहस्य, होइन। यसरी मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्नेछन्। र दुई चारवटा कुराहरू बताएर अन्त गरौँ अब, किनभने धेरै लामो समय छैन, धेरै समय नभएको कारणले गर्दा हामी येशू ख्रीष्टसँगको यो सम्बन्धमा तपाईँ र म बोलाइएका छौँ। याद गर्नुहोस् त, येशू ख्रीष्टसँगको सम्बन्धमा तपाईँ र म बोलाइएका छौँ। यहाँ येशूले बोलाउनु भयो नि, के भनेर बोलाउनु भयो थाहा छ? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ भनेर बोलाउनु भयो नि। येशूले किन बोलाउनु भयो तपाईँ र मलाई? विश्राम दिन, विश्राम दिन, सही हो। तर सँगै यो पनि हामीले बुझ्नुपर्छ कि उहाँसँगको सम्बन्धमा हामी रहिरहनको लागि बोलाइएका छौँ। येशू ख्रीष्टको सम्बन्धमा हामी रहनको लागि उहाँले हामीलाई बोलाउनु भएको छ र मुक्तिमा हामी सँगै भएका छौँ। हिजो नचिन्ने मानिसहरू एकअर्कालाई नजान्ने मानिसहरू को हो? आज आशिष भाइ बत्तिसमा लिँदै हुनुहुन्छ। आज हाम्रो कान्छी माया वाइबा चाहिँ कहाँ जन्मेर आएर हाम्रो परिवारमा होइन एउटै परिवार हुँदै हुनुहुन्छ। हामी हिजो आफ्नो कोही पनि थिएन होइन, यही ठाउँमा हिजो ऊ तारा दिदी आएर डुबेर जानुभयो होइन बत्तिसमा लिएर एक वर्ष अगाडि। अनि यही ठाउँबाट अर्को को पनि यहाँ हुनुहुन्छ त्यो दिनको राजेश सुजन, ए दायाँ र बायाँ हुनुहुन्छ। अनि के थियो यो हाम्रो? अब आशिष छन्, ओ भोलि अरू हुन्छन्, अनि हामी गाभ्यको गाभ्यै छौँ, येशू ख्रीष्टको शरीरमा गाभ्यको गाभ्यै छौँ। विक्रम सर कहाँको होइन, हामी कहाँको? के छ यसको रहस्य? एउटै रहस्य छ। अघि पनि भने मैले, मान्छेहरू चाहिँ के हो यिनीहरू युनिटी छ, एउटै छ, जम्मै अनुहार पनि मिल्दैनन्, फेरि आफ्ना पनि होइनन् जस्तो लाग्छ होइन? मिल्छ त? हामी जम्मै नातेदार भएर भेटे हो त होइन? नातेदार भयो भने त ल नातै धेरै रहेछ भन्नु होइन पनि होइन। तर हाम्रो के हो यो एउटा यो रहस्य छ यसमा कि ख्रीष्टको रगतले गर्दा आज हामी एउटै शरीर परमेश्वरको हुनको लागि बोलाइएका छौँ, एउटै सम्बन्धमा बोलाइएका छौँ, मुक्तिमा हामी सँगै भएका छौँ। र केही कुरा गर्नको लागि तपाईँ र मलाई उहाँले बोलाउनु भएको छ यो संसारमा रहँदाखेरि। अनि त्यो कुरा चाहिँ हामी गर्छौँ यहाँ बसेर, अरू चाहिँ केही पनि गर्दैनौँ, अरू चाहिँ केही पनि गर्दैनौँ। अनि अर्को कुरा चाहिँ मण्डलीमा रहन हामी बोलाइएका छौँ। हामी येशू ख्रीष्टको मण्डली सङ्गतिभित्र रहनको लागि हामी बोलाइएका छौँ। म सधैँ यही भएर म उहाँको महिमा गर्नेछु, म यही सङ्गतिमा रहेर उहाँको महिमा गर्नेछु भनेर हामी यो बुझ्न जरुरी छ। पहिलो कुरा के भन्यौँ? हामी उहाँसँगको सम्बन्धमा रहन बोलाइएका छौँ। अर्को कुरा के भन्यौँ? हामी उहाँसँगको मण्डलीमा सङ्गतिमा रहन बोलाइएका छौँ। अर्को उहाँको उद्देश्य, मलाई उहाँको उद्देश्यको निम्ति बोलाउनु भएको छ। हामी उहाँको उद्देश्यभित्र छौँ, हामी त्यसै होइनौँ। आज परिचयको वचनमा रोशन सरले भन्दै गर्दा के भन्नुभयो भने जुन योजनाहरू हामीलाई बोलाउनु भएको छ परमेश्वर, अनि त्यो चाहिँ हाम्रो लागि एउटा असल भविष्य दिनको लागि, हाम्रो जीवनको सञ्चालक को हुनुहुन्छ? उहाँ हुनुहुन्छ। त्यसो भएको भएर चाहिँ हामीलाई एउटा उद्देश्यमा बोलाउनु भएको छ, उद्देश्यमा रहनको निम्ति बोलाउनु भएको छ, हामीलाई वरदानहरू दिनुभएको छ। अनि यो वरदान चाहिँ न कि हामीलाई आफैलाई उचाल्नको निम्ति पनि होइन, घटाउनको निम्ति होइन, उहाँको महिमा गर्न दिनुभएको छ। आज गिटार बजाएर उहाँले स्तुति प्रशंसा गर्दा गर्दा कति हामी आनन्दित भयौँ भने एकजना व्यक्तिले राम्रोसँग लिड गर्न सक्छ नि, सक्छ, धेरैजना पनि चाहिँदैन, हामी अवश्य पनि त्यो गर्न सक्छौँ। अनि हामी सबै टिममा छौँ, हामी कसैले केही गर्छौँ, कसैले केही गर्छौँ, कसैले केही गर्छौँ। पावलसँग चाहिँ तिमोथी र तितस थिए होइन, मोसासँग चाहिँ को थिए? को थियो अर्को? यहोशू थिए, अनि कालेब थिए, ओ हारुन थिए, हुर थिए। अनि हामी पनि टिममा छौँ। अब कोही सानो कोही ठुलो होइन, तर परमेश्वरले हामीलाई टिममा राखेर उहाँको महिमा गर्नलाई सँगै एउटा उद्देश्यमा बोलाउनु भएको छ। अर्को चाहिँ सुसमाचारको निम्ति बोलाउनु भएको छ। यो त हामी बारम्बार भन्छौँ, सुसमाचारद्वारा उहाँको महिमा हुन्छ। अनि अर्को कुरा अन्तिममा चाहिँ उहाँको महिमा गर्न एउटा अनन्त अनन्त उद्देश्यको निम्ति हामीलाई बोलाउनु भएको छ। यसै कारण उहाँले भन्नुभयो, सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। जब तिमीहरू विश्राम गर्छौ, त्यो आनन्द महसुस गर्छौ, अनि त्यस पछाडि के हुन्छ, मेरो उद्देश्यमा रहेर तिमीहरूले महिमा गर्छौ, मेरो महिमा गर्छौ। यशैया 43:7 पदले भन्छ, मैले तिमीहरूलाई रचेँ यसकारण कि मेरै महिमाको खातिरमा। परमेश्वरको महिमा मेरो जीवनबाट यस पृथ्वीमा हुनुपर्छ। म त्यसकारण उहाँको शरीरमा एक हुन बोलाइएको छु। अनि हामी चाहिँ यो बोलावटलाई थाहा गर्छौँ। र आज बप्तिस्मा लिनेहरूले पनि यही थाहा गर्नुहुन्छ। रोमी 6:4 पदले भन्छ, हामी बप्तिस्मामा उहाँसँग गाडियौँ अनि उहाँसँगै हामी बौरी उठेका छौँ, उठ्नेछौँ। बप्तिस्मा लिइसकेकाहरूले उठिसकेका छौँ, अब बप्तिस्मा लिनेहरूले त उहाँसँगै उठेको अनुभव गर्नुहुन्छ। त्यसपछि हामी फेरि त्यो शरीरमा गाभिएको कारणले गर्दा यी चार पाँचवटा कुराहरू गर्दै हामी परमेश्वरको महिमा गर्नेछौँ। आज हामीले अर्को एउटा कुरा पनि भनेको थियौँ, त्यो याद दिलाउन चाहन्छु कि उता तपाईँहरू कतिजनाले सुन्नुभएको छैन कि हामी येशू ख्रीष्टले हाम्रो क्रुस उठाउनु भयो। हामीले बोक्नै नसक्ने भारी भार चाहिँ उहाँले उठाउनु भयो। गलाती 5:2 र 6 पद अनुसार भार उठाओ भनेको छ, एकअर्काको भार उठाओ, अनि त्यसपछि के छ भन्दाखेरि आफ्नो भार पनि उठाओ भनिएको छ। अनि एकअर्काको भार उठाउनु भनेको चाहिँ अब हामीले एकअर्काको भार दुःख सुखको लागि प्रार्थना गरिदिन सक्छौँ, केही गर्न सक्छौँ। अनि अर्को चाहिँ हामी आफ्नो भार आफै उठाउन सक्छौँ। अनि अर्को चाहिँ हामीले उठाउनै नसक्ने भारी चाहिँ येशू ख्रीष्टले उठाउनु भयो र उहाँले भन्नुभयो, म तिमीहरूलाई विश्राम दिनेछु, म विश्राम दिनेछु। कसले दिन्छ त्यस्तो विश्राम? जसले त्यो भार हाम्रो उठाउनु भयो, हाम्रो गरौँ हे सबै थाकेका बोझले दबिएका यो सबै भारी उहाँले उठाउनु भयो नि त। त्यस कारणले गर्दा येशूले हामीले उठाउनै नसक्ने भारी उहाँले उठाइदिनु भयो। अब हामी एकअर्काको भार उठाउन सक्छौँ प्रार्थना गरेर। त्यसपछि हामी आफ्नो भारी आफै उठाउँछौँ। त्यो आफ्नो भारी आफै भने चाहिँ के भन्दा हामी प्रार्थना गर्छौँ, हामी बाइबल पढ्छौँ, हामी सुसमाचार प्रचार गर्छौँ। म परमेश्वरको महिमाको लागि छु भनेर हामी जहिले पनि परमेश्वरको वचनलाई सिरोकर गर्छौँ, परमेश्वरको वचनमा लागिरहेको छौँ, परमेश्वरको वचन अध्ययन गरिरहेको छौँ। यी चार पाँचवटा कुराहरू हामीले भनेका थियौँ होइन। त्यसो भएको भएर धन्यवाद छ, हामी यसरी एकसाथ भएर आउन सक्यौँ। र अबको केही समयमा प्रार्थनापछि भेटी उठाउनेछौँ हामी। अनि भेटी उठाएपछि हामी बप्तिस्मा लिनेछौँ, कतापट्टि लिनेछौँ, कसरी लिनेछौँ प्रभुले देखाउनुहुनेछ होइन। त्यस पछाडि खाजा खानेछौँ। बप्तिस्मा लिएर आइसकेपछि कपडाहरू चेन्ज गर्नुहुन्छ उहाँहरूले, खाजा खानेछौँ। अनि खाजा खाइसके पछाडि बाई बाई भन्नेछौँ, ढिलो गर्ने छैनौँ। र आउनुहोस्, आज सुनेको यो वचन हाम्रो सबै कुराको लागि प्रार्थना गरौँ। भेटीको लागि त्यहाँ एउटा भेटी उठाउँ न त, भेटी उठाउँ, त्यस पछाडि हाम्रो अन्तिम प्रार्थना गरौँ। ल, यो चाहिँ सङ्गति, शनिबारकै सङ्गति हो नि त यहाँ पनि होइन, त्यही भएर हामी भेटी उठाउँछौँ। तपाईँसँग छैन भने नदिँदा पनि हुन्छ, ला भेटी नै छैन, बर्बाद भएन होला, जे छ त्यही गर्नु।
प्रभुजी तिमीलाई के यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति लेऊ मबाट सर्वदा, स्तुति लेऊ मबाट सर्वदा। तिम्रो प्रेम उदेको जो ममा प्रकट भो, उहाँ धर्मी पापीको अधर्म क्षमा भो, बढाइ होस् प्रभु येशूको। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब।
धन्यवाद तिमीलाई छ सदा, स्तुति लेऊ मबाट सर्वदा। येशू ख्रीष्ट राज गर्नु हरेकको हृदयमा, चाहन्छन् डोर्याउन जीवनको बाटोमा, छिटै आऊ प्रभु येशू महान। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति लेऊ मबाट सर्वदा, स्तुति लेऊ मबाट सर्वदा।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। विशेष गरी यो परिवार, यहाँको सङ्गति अनि सबै कुरालाई लिएर हामी एकछिन प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको महान प्रेम अनुग्रहको लागि। साँच्चै तपाईँको कारणले गर्दा हामी जिएका छौँ, तपाईँको कारणले गर्दा हामी यस ठाउँमा छौँ। यो घर हाम्रो सधैँको लागि होइन, यो दुनियाँ हाम्रो सधैँको लागि छैन प्रभु। केवल प्रभु आज छौँ, भोलि नहुन पनि हामी सक्छौँ, तर तपाईँले हाम्रो लागि अनन्तको घर, अनन्त वासस्थान तपाईँले राख्नु भएको छ, बनाउनु भएको छ। धेरै धन्यवाद चढाउँदछौँ। आज हामीले जे सुन्यौँ फेरि यस ठाउँमा, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, येशूले हामीले उठाउनै नसक्ने भारी उठाइदिनु भएको छ। अनि प्रभु, त्यसको निम्ति हामी तपाईँलाई धेरै धन्यवाद चढाउँदछौँ। हामीले मुक्ति पायौँ र मुक्तिमा सहभागी हुन हामी परमेश्वरसँगको सम्बन्धमा रहन बोलाइएका छौँ। हो प्रभु, त्यसै गरी हामी एकअर्काको भार उठाउन सक्छौँ, किनभने हामी परिवारमा छौँ, हामी एउटै ख्रीष्टको शरीरका अङ्गहरू हौँ। अनि हामी हो प्रभु साँच्चै प्रार्थना गर्छौँ, हामी एकअर्काको लागि सबै कुराहरू सोच्दछौँ, जे कुरा असल छ त्यही। अनि त्यसपछि हामी आफ्नो भारी हामी आफै उठाउँछौँ, किनभने हामी प्रार्थना गर्छौँ, हामी वचन पढ्छौँ, हामी सुसमाचार गर्छौँ, म सुसमाचार गर्छु। व्यक्तिगत तवरले हामी हाम्रो जिम्मेवारी पुरा गर्दछौँ। अनि प्रभु, जुन प्रकारले तपाईँले हामीलाई यस ठाउँमा राख्नुभएको छ अनन्त महिमाको लागि, अनन्त उद्देश्यको निम्ति, अनि एउटै परिवारमा रहेर तपाईँलाई उचालिराख्नको निम्ति, अनि यशैया 43:7 अनुसार प्रभु हामीलाई तपाईँले यसकारण रच्नु भएको छ, सधैँभरि तपाईँको विषयमा सोचेर तपाईँलाई महिमा हुने कार्यहरू गर्नको निम्ति। धन्यवाद। तपाईँले हामीलाई बोलाउनु भयो, संसारबाट चुन्नुभयो, छान्नुभयो, नियुक्त गर्नुभयो। प्रभु, एउटै कारण छ कि हामी यस संसारमा रहिरहनको लागि छैनौँ, तर यहाँ रहेर तपाईँलाई उचाल्नको लागि छौँ। धेरै मानिसहरूलाई तपाईँतिर फिराउनको लागि छौँ, फर्काउनको लागि छौँ हराइरहेका मानिसहरूलाई। र आज प्रभु हराइरहेका मानिसहरूमध्ये केही व्यक्तिहरू बाँच्नु भएर प्रभु येशू तपाईँलाई स्वीकार गर्नुभयो, मुक्तिमा सहभागी हुनुभयो र आज पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा लिँदै हुनुहुन्छ। उहाँहरूको लागि पनि हामी धन्यवाद दिँदै प्रार्थना गर्छौँ। उहाँहरू निरन्तर अगाडि बढिरहन सक्नुभएको होस्, सहायता गर्नुभएको होस्। उहाँहरूको जीवनमा, उहाँहरूका उत्तर चढावहरूमा, उहाँहरूका हरेक परिस्थिति अवस्थाहरूमा तपाईँ भइदिकन प्रभु उहाँहरूलाई सहायता गर्नुहोस्। प्रभु, हामी धन्यवाद दिन्छौँ। यसरी हामी हरेक वर्ष दुई पटक या तीन पटक बप्तिस्मा गर्दै आइरहेका छौँ र यस ठाउँमा पनि हामीले दुई पटक यही वर्षमा गर्न सकेका छौँ। प्रभु धन्यवाद दिन्छौँ। यसरी यो मण्डली यहाँ स्थापना भएको यो सङ्गति फल्दै फुल्दै वृद्धि हुँदै जान सकोस्। उहाँहरूको परिवारहरूमा भएका खाँचो घटी अभावहरू, स्वास्थ्यहरू, समस्याहरू सबैलाई पनि तपाईँको हातमा राख्छौँ। उहाँहरू बाहिर निस्किँदा, भित्र आउँदा र उहाँहरूको जीवनबाट तपाईँ प्रचारिनु भएको होस्। र यहाँ हुने सङ्गतिद्वारा अनि बेला बेलामा हामीले गर्ने भनेको आउटरिचहरूबाट यो ठाउँमा 2, 4, 8, 10 हुँदै बढ्दै बढ्दै प्रभु यहाँ भोलि पचासौँजना भएर तपाईँको सङ्गति गर्न सकौँ। तपाईँले आशिष दिनुभयो। यो ठाउँ, यो एरियालाई, यहाँका मानिसहरूलाई तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले आशिष दिनुभएको होस्। बढ्दै बढ्दै जान, फैलिँदै जानलाई तपाईँले नै सहायता गर्नुभएको होस्। यो तपाईँको काम हो प्रभु, हाम्रो काम होइन। तपाईँले गर्नुहुन्छ, हामी केवल हो प्रभु उपलब्ध मात्रै हुनेछौँ। सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै उठाएका भेटीहरूबाट हामी एक एकको जीवनबाट तपाईँ महिमित हुनुहोस्। धन्यवाद प्रभु। यस पछाडि हामी बप्तिस्मा गर्नेछौँ, यसमा पनि सहायता गर्नुभएको होस् भन्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना चढाउँदै माग्छौँ आशिष येशू प्रभुको नाउँमा। आमेन।
आमेन।
आमेन। जय मसीह। जय मसीह। अहिले केही छ, केही सुधार छ? हालेलुया, हालेलुया। ल
सुरुमा त हेर्नै नसकिन्थ्यो,
ल, निकै सङ्लो भएर आएको अवस्था छ।
सुरुको भन्दा त धेरै
हामी चाहिँ अब खोला हेर्न जानेछौँ।
कसको चप्पल हो लगाइदिउँ न।
आफ्नो चप्पल भर्ला नि फेरि।
मेरो चप्पल छैन।
पानी देखिन थालिसक्यो अहिले है। त्यो अहिले त त्यो जुन नेचुरल पानी हो नि त्यही देखिन्छ।
हजुर अँ
अब मजा आयो नि, अझै घट्छ यो अलिअलि।
खोला चाहिँ घटेको रहेछ। अब बप्तिस्मा कार्यक्रम सुरु हुन लागेछ।
त्यो त गजब छ। त्यस्तै छ यो झन्
सायरा काली हो कि राम्री हो? राम्री हो।
राम्री हो।
सायरा नराम्री जस्तो लागेन।
बढी भएको ठाउँमा पो गर्ने त।
मेरो विषयमा मेरो सँग मामा गर्ने यस्तै
डुब्दै नडुब्ला फेरि, फेरि यता नडुब्दै नडुब्ला।
हो, सङ्गम मामाको पनि यस्तै जुत्ता छ। गौरवको के भएको त्यो पछाडि भन।
सँग मामा त आउनु हुँदैन बुवा।
गौरवको यसो
यहाँ सुन्नु न, यहाँनिर गरौँ न, त्यहाँनिर अलि स्पिड छ के।
छैन।
टाढीदेखि हेर्ने हो। त्यहाँबाट त क्यामेरामा, सिसी क्यामेराबाट रोशनले हेरिरहेको छ नि, कुट्नुहुन्छ नि राम्रोसँग।
रोशन भने के हो?
बाबाले जस्तो गर्दो रहेछ भनेर कुट्नुहुन्छ नि।
हामी यता छौँ है अहिले।
बजाउनु बजाउनु। हल्लाउनु हुँदैन। किन त्यो टाढा?
ल हामी सबै एकछिन ध्यान दिउँ। यहाँ 7जना मानिसहरू, 7जना प्राणीहरू चाहिँ आज बप्तिस्माको लागि तयारी हुनुभएको छ र सबैजनाले सुन्नु है। यहाँ भिडियोमा पनि फेरि को बढी बोलेको आउला नि फेरि है। एक दुईवटा कुरा उहाँहरूलाई भनेपछि सबैले ध्यान दिनु है त। पहिलो कुरा हामी बप्तिस्मा लिने भनेको के भन्दाखेरि जसरी येशू ख्रीष्टले पनि यो संसारमा आएर पानीको बप्तिस्मा लिनुभयो यूहन्नाद्वारा है। हामी विश्वासी भएपछि चाहिँ बप्तिस्मा लिन्छौँ, प्रभु येशूले सिकाउनु भएको दिनुभएको आज्ञा हो एउटा। अर्को कुरा के भनेदेखि बप्तिस्मा लिएर हामी स्वर्ग जाने होइन। स्वर्ग जानको लागि चाहिँ तपाईँहरूले सबैले ग्रहण गर्नुभयो नि प्रभु येशूलाई, बप्तिस्मा चर्चमा गर्नुभयो, तपाईँहरू जहाँ जसरी गर्नुभयो नि त्यही दिनदेखि तपाईँहरू परमेश्वरको छोराछोरी, स्वर्गको नागरिक भइसक्नुभयो। त्यस कारणले बप्तिस्मा लिएर जाने होइन, ग्रहण गरेपछि जाने हो। र यो बप्तिस्मा चाहिँ उहाँले दिएको आज्ञा हामी मान्दैछौँ है। प्रभुले दिएको आज्ञा मान्नु राम्रो कुरा हो नि त। अनि अर्को कुरा चाहिँ बप्तिस्मा चाहिँ अघि पनि भनेका थियौँ हामीले चर्चमा, डुबेर लिन्छौँ हामी। बप्तिस्मा डुबेर लिइन्छ, पानी छर्केर भएको भए उतै गर्दै पनि हुन्थ्यो, घरमै गर्दै पनि हुन्थ्यो है। अनि सबै अरू मान्छे पनि चाहिन्छ, साक्षी पनि चाहिन्छ बप्तिस्मा लिएको हो है भन्नलाई।
अनि त्यसपछि अरूले देख्दाखेरि पनि म आजदेखि चाहिँ म सार्वजनिक रूपमा येशूको पछि लागेको एउटा विश्वासी हो, क्रिस्चियन हुँ भन्ने कुराको एउटा घोषणा हो। अनि त्यो घोषणा चाहिँ अहिले तपाईँहरूको बप्तिस्माबाट हुँदैछ। सबैले हेर्नुहुन्छ, देखिन्छ। अनि तपाईँहरूले यसरी यो चाहिँ बाहिरभित्र भएको विश्वासलाई बाहिर प्रकट गर्दै हुनुहुन्छ। अर्को बिर्सिनु नहुने कुरा चाहिँ के हो भनेदेखि बप्तिस्मा चाहिँ कसको नाउँमा ल्याउ त, के गरी ल्याउ त भन्दाखेरि चाहिँ पिता, पुत्र र पवित्र आत्माको नाउँमा भन्नुभयो। चर्चको नाउँमा पनि होइन, पास्टरको नाउँमा पनि होइन, अगुवाको नाउँमा पनि होइन, आफ्नै नाउँमा पनि होइन, पानीको नाउँमा पनि होइन, सुन्दरीजलको नाउँमा पनि होइन। बप्तिस्मा चाहिँ पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरको नाउँमा। पिता परमेश्वर, पुत्र परमेश्वर संसारमा आउनुभयो, पिता परमेश्वर स्वर्गमा हुनुहुन्थ्यो, अनि पवित्र आत्मा चाहिँ फेरि यो बारेमा तपाईँले अझै बुझ्नु भएको छैन भने पछि बुझिन्छ क्लासहरूमा, सङ्गतिहरूमा। अनि पवित्र आत्मा चाहिँ अनि हाम्रो बिचमा विश्वास गरेको दिनदेखि, ग्रहण गरेको दिनदेखि चाहिँ आएर बस्नुहुन्छ। भनेपछि पिता, पुत्र, पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिने हो है, कसैको नाउँमा होइन, अरूको नाउँमा। तपाईँलाई सोध्यो भने कसको नाउँमा लियो भन्दा भन्न सक्नु पर्यो है। त्यसैले यी तिन चारवटा कुराहरूलाई तपाईँले याद गर्नु पर्यो। आज बप्तिस्मा लिएपछि अब तपाईँहरू चाहिँ साँच्चीकै प्रभुको महिमाको लागि अगाडि बढ्नुहुन्छ। पानीमा तपाईँलाई हामी डुबाउँछौँ, हतार नगर्नुहोस्। यसरी हामी डुबाउँछौँ पानी, नाक यसरी नाक थुनेर छिर्ने, डुबेर मात्रै निस्किने। त्यतिखेर तपाईँले सम्झिने म येशूसँगै म चिहानमा गाडिएछु भन्ने सम्झिनु। जब हामी बाहिर फुत्त निकाल्छौँ तपाईँलाई डुब्ने बित्तिकै राखिरहँदैनौँ भने फुत्त निकाल्छौँ, निकाल्ने बित्तिकै तपाईँले सम्झिने म चिहानबाट बौरी उठेँ भन्ने सम्झिनु है। त्यो सम्झेर लिनु, येशूले हाम्रो लागि जे गर्नुभयो त्यही सम्झेर है। त्यसो भएर तपाईँहरूले यो कुरालाई याद गर्नुहोला भनिकन हामी प्रार्थना गर्छौँ। र अहिले हामी प्रार्थना गरेर तपाईँहरूको लागि पानीमा त्यहाँ गएपछि बस्दैन, फटाफट दिँदै बाहिर निकाल्ने सक्यो, लुगा फेर्नुहुन्छ अनि सक्यो। त्यही भएर यो तिनवटा कुरालाई तपाईँले याद गर्नु हुन्छ। हामी प्रार्थना है त सबैले उहाँहरूलाई यसो प्रार्थना गर्नु। धन्यवाद। परमेश्वर पिता, जीवनमा, परिवारमा, साँच्चै तपाईँको महिमा होस्। प्रार्थना येशूको है त। ल, 2000 वर्ष अगाडि येशूले जे गर्नुभयो त्यही कुरालाई हामी गर्दैछौँ। पुग्छ होला दुईजनाले, घट्दैछ नि खोलो होइन कि दबिने छ? तपाईँले हेर्नुहोस् है, मलाई बढ्दैछ।
लौरो समात्नुपर्छ नि एउटा अगाडि जानुभन्दा।
हजुर,
लौरो छाम्नु पर्यो नि।
यति पानी त बत्तिस लिनलाई यति पानी भएन भने त बत्तिसै भएन।
कम्मरसम्म त सक्नुहुन्छ।
ल ठिक्क छ।
अहिले अर्को मान्छे चाहिँ उता जाने, उतातिर अलि गहिरो होला।
ल पहिलो को?
यता बस्छ
चप्पल चाहिँ नलाउनु होला कसैले।
यसरी पारेर यसरी निकाल्ने।
हिजो नि केही हुँदैन।
येशूसँगै गाडिएर
अलि तल लग्दै त हुन्थ्यो नि।
पिता, पुत्र, पवित्र
आमेन।
आउनु आउनु।
यताबाट एक ठाउँ बस्ने है, अहिले फोटो खिच्नुपर्छ। त्यतिकै कहाँ पाइन्छ?
यहाँ एकजना तान्ने मान्छे,
एकजना तान्ने मान्छे गइदिनुहोस् त, बोल्ने मान्छे।
तानिदिन्थेँ, महिला तान्नु।
तिमी नै हो बोल्ने यहाँको
हल्लिन्छ क्या
कि तपाईँ नै जानु पर्यो? अब उहाँले नै तान्नुहुन्छ।
पानी पाकेको छ।
बाँकी छ।
खाइदियो पाक्यो भने।
नयाँलाई बप्तिस्मा दिएका छौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह।
कति टाढो भयो होला।
त्यहाँ नपुग्नु है, खुट्टा जाला।
जिबी डुब्ने होइन नि त।
यसलाई चिन्ता परिसक्यो।
मुसै आयो त।
पानीको बप्तिस्मा दिएका छौँ, प्रभु आशिष दिनुहोस्। आमेन।
आऊ, आऊ,
बबिता दिदी तानिदिनु न।
त्यहाँ काट्छ।
बबिता दिदीले तानिदिनु।
दिदीबहिनीले दिदीबहिनीलाई सहायता गर्नुहोस्, दाजुभाइले दाजुभाइलाई सहायता गर्नुहोस्।
यो चप्पल अलि उता राखिदिनु, त्यहीँ चिप्लेला नि फेरि चप्पलमा।
के सम्झिने रे? येशूसँगै म गाडिएर पौडी उठ्दैछु है, रञ्जना है। पिता, पुत्र, पवित्र आत्माको नाममा रञ्जनालाई पानीको बप्तिस्मा दिँदैछु।
जय हालेलुया। स्वर्गमा पनि हालेलुया हुँदैछ।
हालेलुया।
हालेलुया हुँदैछ क्या?
हालेलुया।
बेसी होइन कि?
Swimming pool.
वर्षालाई पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिँदैछौँ। प्रभु आशिष दिनुहोस्। येशू प्रभुको नाममा।
ताली बजाउन खै त।
उता, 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 उता।
मेरो
तपाईँको हातमा दिउँला ल।
फर्कानी छैन।
त्यो तार निकालिदिनु।
के हो बाबु?
कसैले
प्रभु येशूसँगै गाडिएर पौडी
आशिष।
टक्कै बस्ने ल। पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ।
माथि पनि छ।
मैले त अघि भर्खर आशिष हो कि को हो मलाई थाहा छैन।
राम्ररी जाऊ ल।
आशिष हो, आशिष।
बिस्तारै आऊ है बाबु।
सकिन लागिसक्यो।
अर्को चाहिँ के?
के सम्झिने रे आशिष?
तपाईँको साथीको पालो आयो।
भाइ हो मेरो।
हामी आशिषलाई पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिँदैछौँ। प्रभु
कपाल त चुङ्गाले।
सक्यो अब।
सकियो होला।